पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि आफ्नो उम्मेदवारी दर्ता गर्ने हिजोको समयमा जम्मा चाहिँ 3486 जना उम्मेदवारहरूले आफ्नो नाम दर्ता गर्नुभएको छ। त्यसमा 3089 जना पुरुष उम्मेदवार हुनुहुन्छ भने 396 जना महिला उम्मेदवार हुनुहुन्छ र एकजना चाहिँ अन्य समूहको गरेर 3486 उम्मेदवारहरूले आफ्नो नाम दर्ता गर्नुभएको छ। र अब यो दर्ता प्रक्रियामा निर्वाचन आयोगले विगतदेखि नै अलिकति तयारीको व्यवस्थापन गरेको थियो। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूको कार्यालयमा उम्मेदवारहरूले आफ्नो नाम दर्ता गराउन पाउनुहुन्थ्यो र हिजोको वातावरण, हिजोको चाहिँ उत्साह, हिजोको चाहिँ राजनीतिक दल र उम्मेदवारहरूले देखाउनु भएको संयमता र शान्ति सुव्यवस्था हेर्दाखेरि साह्रै चाहिँ एउटा राम्रो वातावरणमा, शान्तिपूर्ण वातावरणमा यो उम्मेदवारको मनोनयन दर्ता कार्यक्रम सम्पन्न भएको छ। यसले के देखाउँछ भने हामीले निर्वाचन घोषणा भएदेखि नै निर्वाचन आयोगले भन्दै आएको कुरा, हामी स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्छौँ र तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ भनेर निर्वाचन आयोगले भनेको कुरालाई हिजो देखाउनु भएको चाहिँ आम मतदाता लगायत उम्मेदवारहरूले देखाउनु भएको संयमता, देखाउनु भएको चाहिँ शान्तिपूर्ण स्थिति, त्यो कारणले अब निर्वाचन फागुन 21 गते यही तरिकाले सम्पन्न हुन्छ भन्ने कुरामा आयोग विश्वस्त भएको छ। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम पहिले नै सार्वजनिक गरिसकेको छ र त्यो निर्वाचन कार्यक्रम बमोजिम उम्मेदवारको विरोधमा उजुरी दिने कार्यक्रम आजको रहेको छ। हिजो चाहिँ हामीले 5 बजेसम्म दर्ता र 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारको सूची प्रकाशनको समय थियो। अब आजबाट अरू कार्यक्रमहरू अन्तर्गत आज उम्मेदवारको विरोधमा उजुरी दिने कार्यक्रम रहेको छ। त्यस पछाडि विरोधमा आएको उजुरीलाई छानबिन गर्छ, निर्वाचन अधिकृतको कार्यालयमा छानबिन हुन्छ। छानबिन भइसकेर यदि हाम्रो देशको संविधान, कानुन र निर्वाचनसम्म सम्बन्धित अन्य व्यवस्थाहरूले चाहिँ योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरोको परीक्षण हुन्छ। परीक्षण भइसके पछाडि योग्यता नपुगेका उम्मेदवारहरूको पनि नामावली परेको रहेछ भने त्यसलाई हटाइन्छ र हटिसकेको सूचीलाई फेरि एकपटक सार्वजनिक गरिन्छ। अनि त्यो सार्वजनिक गरेको सूचीमा चाहिँ अर्को चरणको कार्यक्रम सुरु हुन्छ। अर्को चरणको चाहिँ कार्यक्रम उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिने, कसैलाई चाहिँ म यो उम्मेदवार हुन चाहन्न, म फिर्ता गर्छु भन्ने इच्छा लागेको छ भने त्यो फिर्ता लिने कार्यक्रम हुन्छ। त्यो चाहिँ हामी 9 गते 10 बजेदेखि 1 बजेसम्म चाहिँ उम्मेदवारले आफ्नो नाम फिर्ता लिनका लागि निवेदन दिन सक्नुहुन्छ। यसरी फिर्ता लिइसके पछाडि पनि अर्को लिस्ट प्रकाशन गर्छ आयोगले, अन्तिम उम्मेदवारहरूको नामावली प्रकाशन हुन्छ। अन्तिम नामावली प्रकाशन सँगसँगै हामी उम्मेदवारहरूलाई निर्वाचन चिन्ह पनि वितरण गर्छौँ। त्यस पछाडि फाइनल लिस्ट उम्मेदवारहरूको तयार हुन्छ र उम्मेदवारहरूको चिन्ह पनि हुन्छ। त्यस पछाडिको प्रक्रिया चाहिँ आयोगले मतपत्र छपाई गर्छ। जति उम्मेदवार रहनुहुन्छ कुनै पनि निर्वाचन क्षेत्रमा त्यति उम्मेदवारहरूको मात्रै चिन्ह भएको मतपत्र छपाईको कार्य अगाडि बढ्छ। यसरी निर्वाचन कार्यक्रम बमोजिम निर्वाचनका कार्यक्रमहरू अगाडि बढ्छन्। निर्वाचन आयोगले निर्वाचन घोषणा पश्चातै एउटा निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको अवस्था छ र निर्वाचन कार्यतालिकामै स्पष्ट रूपमा लेखिएको छ र प्रचार प्रसारको अवधि यो मितिदेखि यो मितिसम्म प्रचार प्रसार गर्न पाइन्छ भनेर स्पष्ट व्यवस्था छ। सो बमोजिम 3 गतेपछि राजनैतिक दल र उम्मेदवारहरूले प्रचार प्रसारको अवधि निर्धारण गरेको छ र त्योभन्दा अगाडिको अवधिमा राजनीतिक दल अथवा उम्मेदवारहरूले आफ्ना मतदाताहरू समक्ष घर दैलो कार्यक्रम गर्न सक्नुहुन्छ, मतदातासँग भेटघाट कार्यक्रमहरू गर्न सक्नुहुन्छ। तर जुलुस, र्याली, आमसभा जस्ता ठुला बृहत किसिमका कार्यक्रमहरू चाहिँ गर्नलाई आचार संहिताले नै रोकेको अवस्था छ। त्यसले गर्दा मूल प्रचार प्रसारको अवधि भनेको फागुनको 3 गते पछाडि 18 गते जुन मौन अवधि सुरु हुन्छ, 18 गते रातिबाट त्योभन्दा अगाडिको अवधिसम्म चाहिँ राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसार जुन आचार संहिताले तोके बमोजिमका प्रचार प्रसार मात्रै, त्योभन्दा बढीका प्रचार प्रसार गर्न पाइएन। आचार संहिता बमोजिमका प्रचार प्रसारहरू गर्न पाइन्छ। निर्वाचन आचार संहिता भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, भयमुक्त वातावरणमा सबैले स्वीकार्य हुने खालको बनाउने उद्देश्यले निर्वाचन आचार संहिता जारी हुन्छ।
निर्वाचन आचारसंहिता पनि निर्वाचन आयोग आफै एक्लैले मात्रै बनाउने अथवा जारी गर्ने हुँदैन। यो चाहिँ निर्वाचनका सरोकारवालाहरूको सहमतिमा, छलफलमा, राजनीतिक दलहरूसँग बसेर गरिएको छलफलका आधारमा सबैको फिडब्याक लिएर बनाइएको निर्वाचन आचार संहितालाई आयोगले जारी गरेर लागू गर्छ। अब यसमा दुई तरिकाले निर्वाचन आचार संहितालाई अगाडि बढाउँछ। एउटा चाहिँ निर्वाचन आचार संहितामा भएका व्यवस्थाहरूलाई आम जनता समक्ष, आम मतदाता समक्ष जो सरोकारवालाहरू हुनुहुन्छ, जस्तो मतदाताहरू हुनुभयो, राजनीतिक दलहरू हुनुभयो, उम्मेदवारहरू हुनुभयो, उहाँहरूलाई चाहिँ के के कुरा गर्न हुन्छ, के के कुरा गर्न हुँदैन, निर्वाचनको यो अवधिमा हामीले यो यो आचरणहरू पालन गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ जानकारी गराउने र मतदाताहरूलाई पनि निर्वाचन आयोगले भोटर एजुकेसन सँगसँगै, निर्वाचन शिक्षा सँगसँगै यो आचार संहिताको शिक्षालाई पनि अगाडि बढाउने गरी तयारी गरिरहेको छ। र यस सँगसँगै आचारसंहिता कार्यान्वयन नभएको अवस्थामा, आचारसंहिता विपरीतका गतिविधिहरू भएको अवस्थामा त्यसलाई कसरी नियमित गर्ने भन्ने सम्बन्धमा आयोगले पहिले नै तयारी गरिसकेको अवस्था छ। निर्वाचन क्षेत्र स्तर, जिल्ला स्तर, केन्द्र स्तरसम्ममा निर्वाचनका संयन्त्रहरू, निर्वाचन आयोगका संयन्त्रहरू स्थापित भइसकेको अवस्था छ। अब उहाँहरूले दिएको रिपोर्टको आधारमा आयोगले अध्ययन गरेर त्यसलाई कुन किसिमको, कुन लेभलको कारवाही अगाडि बढाउनुपर्छ त्यो गर्न आयोगको तयारी छ। आयोगले त्यसरी नै गर्छ। अब जहाँसम्म हिजोको कुराहरू छन्, आयोगले यसलाई हिजोको पत्रकार सम्मेलनमा पनि केही कुरो भनिसकेको अवस्था छ र आयोगले आफ्ना संयन्त्रहरू मार्फत पनि यी विषयहरूको जानकारी लिएको छ, उसलाई पनि थाहा छ, आयोगले पनि यो कुरो अध्ययन गरिरहेको छ र केही उजुरीहरू प्राप्त भए त्यस विषयमा भनेदेखि ती उजुरीहरूका सम्बन्धमा पनि आयोगले चाहिँ थप कारवाही अगाडि बढाउँछ। त्यसले गर्दा यो दुईटै तरिकाले निर्वाचन आचार संहितालाई कार्यान्वयन हुन्छ। आफै आफ्ना संयन्त्र मार्फत आएका रिपोर्टहरूका आधारमा पनि एक्सनमा आयोग जान्छ र उजुरी आइसके पछाडि त्यो उजुरीलाई पनि तत्काल कारवाही गर्ने गरी एक्सनमा जान्छ। यी दुईटै तरिकाले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्न अगाडि बढिन्छ।